चाहिँ घर बाहिर चाहिँ को साथी छ जसले चाहिँ मलाई त लाग्दैन कि राजेश भाइ, म एउटा कुरा भनिदिन्छु, तपाईँको बारेमा मलाई हरेक कुरा थाहा छ।
1.5 महिनादेखि म कहाँ बसिरहेको छु? अब
मैले त्यही भने, 5 वर्षपछि एक्कासी तपाईँले मेरो सम्झना किन आयो? 5 वर्षपछि तपाईँ किन बस्न आउनुभयो मसँग? के छ र कारण?
हेर्नुहोस्, अब यसरी बदस्ती गर्न पाइँदैन।
यही बस्नु, यही बस्नु, यही बस्नु।
अब म राजपात गरौँ कि नगरौँ? हजुर हेर्नुहोस्, तपाईँको छोरीले के गरिरहेको छ हेर्नुहोस्। यही शिक्षा दिनु भएको छ छोरीलाई।
चाइना पनि हामी एउटै फ्लाइटमा गयौँ, तर हामी सँगै बसेनौँ।
अझ पनि लाज छैन, बस्नु भएको छ। बुढाले पुलिसमा भन्छ ठोकिदिन्छु, मारिदिन्छु, आमाले आएर यसरी गराउँछ। थुक्क थुक्क यस्तो संस्कार।
तपाईँप्रति मेरो त्यस्तो केही छँदै छैन। तपाईँलाई यस्तो 5 वर्ष भइसकेको छ कि न तपाईँप्रति मेरो आस्था छ, न तपाईँप्रति रेस्पेक्ट छ, न तपाईँप्रति मेरो केही फिलिङ छ भनेर। 5 वर्ष घरमा बस्दै नबसेको मान्छे अहिले आएर भन्नुहुन्छ कि घरबाट उहाँलाई कुटपिट गरेर निकाल्यो। कहिले कुटपिट गऱ्यौँ हामीले?
परिन्न पछाडि नयाँ नयाँ भिडियो सबैभन्दा अगाडि हेर्नुहोस् पल टिभी च्यानल। सब्स्क्राइब गरी सँगै रहेको बेल आइकन बटन क्लिक गर्नुहोस्।
एउटा डाक्टर दाम्पति बीचमा आएको तकरारले अहिले यो मिडिया माझ नै सरगर्मी छाइरहेको छ। खास दोषी को हो त? मसँग यति बेला कुराकानीको लागि चाहिँ डाक्टर राजेश शाह हुनुहुन्छ। उहाँ र उहाँको पत्नी डाक्टर निलम बीचमा जुन प्रकारको एउटा तनाव आयो, यो पर्सनल विषय मिडियामा गइसकेपछि अहिले व्यक्तिगत पनि रहन सकेन, यो व्यक्तिगत विषय बन्न पुगेन। अब यो आम समाजको दायित्व बन्न गएको छ। समाजले नै यो घटनालाई सत्य तथ्य बुझेर एउटा निचोडसम्म पुग्नुपर्ने अवस्था सिर्जना गरेको छ। डाक्टर साहब, स्वागत छ।
धन्यवाद।
यो यसरी हेर्नुहोस् त, श्रीमान श्रीमती बिचमा माथा फोडी यो अवस्था सिर्जना कसरी भयो?
यो सृजनाको अब भनौँ धेरै कुराहरू छ पछाडि यसको, होइन, एउटा होइन धेरै कारणहरू छ, होइन। सबभन्दा मेन कुरो भनेको उहाँहरूको केटी र केटीको पक्षको, उहाँको बुवा उहाँको आमाको स्टबर्ननेस हो, एउटा जिद्दीपना हो, जसले गर्दा यो सबै रिलेसन र यतिसम्म यो पुग्नुको कारण नै त्यही नै हो सबभन्दा मुख्य भनेको। अब यो कुरा हजुरलाई सम्झाउँदाखेरि अलिकति पछाडिबाट नै सुरु गर्नुपर्ने हुन्छ कुराहरू।
सुरु गर्नुहोस् तपाईँ।
म एकचोटि संक्षेपमा हजुरलाई सबै कुरा भन्न चाहन्छु, अनि यो सबै कुरा खुल्दै जान्छ, कसरी के के लिङ्क भएको छ सबै कुरा आउँदै जान्छ। कुरा के हो भने अब म अरूमाथि आरोप चाहिँ लाउँदिनँ, सबभन्दा किनभने म कहिले पनि गरेको छैन, अहिलेसम्म मिडियामा आएकै छैन। हिजो पहिलोचोटि प्रेस कन्फरेन्स गर्न खोजेको सत्य तथ्य आउनलाई, त्यो पनि प्रेस कन्फरेन्स पनि बिथोल्न खोजियो, हिजो आउन दिइएन। यसको पछाडिको कारणहरू चाहिँ म पछि भनौँला। सबभन्दा पहिलो कुरा के हो भनेपछि बिहेको केही महिनापछि नै हाम्रो रिलेसन त्यति राम्रो रहन गएन। त्यस पछाडि उहाँ पढ्दै हुनुहुन्थ्यो, म दमक लाम्दा हस्पिटलमा काम गर्दै थिएँ। त्यस पछाडि हाम्रो फोनमा कुरा भइरहन्थ्यो कहिलेकाहीँ। त्यसको पछाडि हुँदा उहाँको पढाइ सकियो। त्यस पछाडि चाहिँ उहाँ गएर काठमाडौँ बिचबिचमा हाम्रो एक दुईचोटि भेट भयो, होइन। मैले उहाँलाई बिचमा घर गएर बस भन्दाखेरि पनि उहाँ नमान्ने, होइन। आमा बाबुको सक्सेस ससुराको इच्छा हुन्छ, बुहारी हो चेली बुहारी घरमा आएर बस्नु। उहाँ सुरुमा त कुरा गर्नुहुन्थ्यो, पछि चाहिँ एक दिनको लागि घर आउने, त्यसपछि म फेरि फर्केर जनकपुर गइहालेँ, होइन म साथीहरूसँगै बस्छु, म कलेजमै बस्छु भनेर। त्यसपछि मैले दमक बोलाएर फकाइ खुला गएर उहाँ सम्झाएर पठाइदिनु भयो। ठिक हुन्थ्यो, बुझ्नुहुन्थ्यो, फेरि आएर फेरि ताल भइहाल्थ्यो। त्यसपछि उहाँको पढाइ सकेर काठमाडौँ जानु, मम्मी बाउसँग बस्नुभयो। मैले कति सम्झाएँ घरमा गएर बस्नु, मान्नु भएन उहाँ चाहिँ।
किन भन्नु भएन?
हजुर, के कारण थियो अब थाहा छैन। त्यसपछि मैले उहाँको बुवालाई पनि सोधेँ पनि कारण चाहिँ के हो भनेर, तर त्यो कारण चाहिँ अलिक पछि खुल्न गयो, पछि थाहा पाएँ मैले।
के कारणले चाहिँ?
हजुर, पछि चाहिँ अब प्रमाण त छैन मसँग, होइन, तर स्पष्ट नभनौँ, तर उहाँको मुखबाटै उहाँले मलाई भन्नुभएको थियो, उहाँको बोयफ्रेन्डले के भन्यो भने आफ्नो बुढाले छोडेर आइज, मसँग बस, म तँलाई एमडी गराइदिन्छु, पढाइदिन्छु भनेर मलाई स्पष्ट रूपमा भन्नुभयो। त्यसपछि मैले त्यतिखेर लगत्तै जवाब दिएँ, हुन्छ पेपर लिएर आउनुहोस्, म डिभोर्स साइन गरिदिन्छु, जानु। बिदामा आएपछि उहाँ पनि चाइना जाने आफ्नो त्यो इच्छा जगाउनु भयो। त्यसपछि उहाँको बुवाले फोर्स गरेर हामीलाई पासपोर्ट र उहाँको पासपोर्ट बनाउन लाग्नुभयो। नानी पासपोर्ट मैले नै बनाइदिएँ। त्यतिखेर मेरो घरमा हजुरआमा फस्नु भएको थियो, त्यो बिचमै उहाँको बुवाले फोर्स गरेर बनाउनु लाउनु भयो मलाई पासपोर्टहरू, त्यो पनि हामीले गऱ्यौँ। त्यसपछि चाइना जाने टिकट पनि उहाँको बुवाले ल यो छ, यो गराइदिनुहोस् भनेर भन्नुभयो, त्यो पनि काट्यौँ।
तपाईँले अहिले चाहिँ उहाँलाई घरमा राख्दै नराख्न चाहनुको कारण चाहिँ के हो?
हजुर, त्यो हाम्रो कुरा 5 वर्षदेखि केही पनि भएको छैन। 5 वर्षदेखि हाम्रो कन्ट्याक्ट नै छैन। 5 वर्ष उहाँसँग मेरो कोही कन्ट्याक्ट छैन। यही कुरा बिगेदेखि चाइना पनि हामी एउटै फ्लाइटमा गयौँ, तर हामी सँगै बसेनौँ, कुरा भएन। त्यतिखेर उहाँको मम्मी चाइनामै हुनुहुन्थ्यो, एमडी पिएचडी गर्दै हुनुहुन्थ्यो, उहाँ गएर मम्मीसँगै बस्नुभयो उहाँ। त्यस पछाडि उहाँ र उहाँको मम्मीले मिलेर मलाई त्यहाँ बदनाम गर्ने कुराहरू मात्रै गर्नुभयो।
के गरेर?
उहाँको के भन्ने, जहिले पनि भन्ने कि यो अरू केटीको रुममा जान्छ, अरू केटीसँग कुरा गर्छ, यो लाग्छ भनेर। त्यहाँपछि त्यही दिनदेखि हो।
यो 6 महिना अगाडिसम्म हाम्रो केही पनि कन्ट्याक्ट भएको छैन, न कुनै सम्पर्क भएको छ, न कुनै कुरा भएको छ।
अनि अहिले चाहिँ उहाँ तपाईँसँग बस्न चाहनु कारण के त्यसो?
मैले पनि बुझ्न सकेको छैन यो कारण। मैले त्यही भने 5 वर्षपछि एक्कासी तपाईँले मेरो सम्झना किन आयो? 5 वर्षपछि तपाईँ किन बस्न आउनुभयो मसँग? के छ र कारण? अब हुनसक्छ कि अरू कुरा भयो होला कतै अन्त्यतिर, त्यस पछाडि उहाँ मतिर आउनुभयो कि मसँग प्रुफ छैन, म त्यो भन्दिनँ। तर मैले यति मात्र सोधेँ 5 वर्षपछि किन मसँग? अनि उहाँ भन्नुहुन्छ
तर जति वर्षपछि आए पनि आफ्नो श्रीमती श्रीमती हो नि।
हो नाम हाम्रो कानुनी रूपमा मात्र सम्बन्ध रहन गयो, व्यवहारमा हाम्रो सम्बन्ध छँदै छैन। 5 वर्ष हाम्रो केही पनि सम्बन्ध व्यवहार नै छैन। बिहे श्रीमान श्रीमती हुँदैमा बिहे भयो भन्दैमा व्यवहार पनि हुनुपर्छ नि।
होइन, अब म श्रीमानलाई माया गर्छु, म श्रीमानसँगै बस्छु, म जीवनभर उहाँसँगै रहन्छु भनेर आइसकेपछि तपाईँले राख्नु किन आपत्ति?
हजुर, यो कुरा चाहिँ अब हजुरहरूले नै विचार गर्नुहोस् है। भन्नलाई चाहिँ अर्को कुरा हुन्छ, गर्ने बेला व्यवहारमा अर्को कुरा देखिन्छ। एकातिर उहाँले के भन्नुहुन्छ, मेरो श्रीमान इन्टरभ्यूमा के आउँछ, मिडियाले गुहार्नुहुन्छ मेरो श्रीमान खोजेर ल्याइदिनुहोस्, मेरो श्रीमान खोज्यो। अर्कोतिर अदालतमा गएर के कम्प्लेन गर्नुहुन्छ, मेरो अगेन्स्टमा निवेदन गर्नुहुन्छ, मेरो श्रीमानले आएर मलाई कुट्यो अरे। अब हेर्नुहोस्, कुरा हेर्नुहोस्, एकातिर म भेटेकै छैन, म देखि नै रहेको छैन, उहाँलाई मलाई खोजेर ल्याइदिनुहोस् भन्नुहुन्छ, एकातिर गएर मैले कुटपिट गरेँ भनेर भन्नुहुन्छ। उहाँ सबभन्दा धेरै दुःख लाग्ने कुराहरू छ। 5 वर्ष घरमा बस्दै नबसेको मान्छे अहिले आएर भन्नुहुन्छ कि घरबाट उहाँलाई कुटपिट गरेर निकाल्यो। कहिले कुटपिट गऱ्यौँ हामीले? के हिंसा गऱ्यौँ उहाँलाई? 5 वर्ष बस्नु भएको छैन। उहाँ एमडी सकेर आएदेखि उहाँ नेसनल मेडिकल कलेजमा जागिर हुनुहुन्थ्यो, स्त्री तथा प्रसुति रोग विभागमा उहाँ लेक्चरर पोस्टमा कार्यरत हुनुहुन्छ, त्यही क्वार्टर पाएर त्यहीँ बस्दै हुनुहुन्थ्यो। त्यस पछाडि चाहिँ उहाँको बुवाले के गर्नुभएको छ भने बिचमा यसरी डिमान्ड गर्नुभएको छ, बुवासँग एक्लै भेटेको बेला 2 करोड रुपियाँ दिनुहोस्, सम्बन्ध विच्छेद गरिदिनुहोस्। अनि बुवाले त्यतिखेर भन्नुभएको छ, म सक्दिनँ, आफ्नो उसको छोरोको अंश मैले जे जति छ उसको बेचेर मैले पढाइको लागि दिएँ। आजभन्दा हजुरको 15 वर्ष अगाडि 20 लाख बुवाले तिरेर मलाई एमबिबिएस पढाउनु भयो। त्यतिखेर मेरो सोध्नु पनि भएको थियो, तँलाई पढ्नु छ कि मैले भने मेरो अंशको सबै सम्पत्ति बेचिदिनुहोस्, मलाई चाहिएको छैन, मलाई पढाइदिनुहोस् मात्रै। उहाँले मेरो अंशको
Thanks for watching Pal TV. Don't forget to subscribe and press the bell icon.
अहिले उहाँ यसरी आउनुको कारण चाहिँ रकम रहेछ, पैसा रहेछ।
अब कुरा विस्तृत रूपमा त्यही बुझिन्छ। व्यवहारमा उहाँहरूले अर्को कुरा भन्नुहुन्छ, बस्नु छ सँगै बस्नु छ भन्नुहुन्छ, कुनै पनि कुरा व्यवहारमा देखिँदैन। मलाई बदनाम गर्नुभएको छ, मेरो फ्यामिलीलाई बदनाम गर्नुभएको छ, जहाँ पाए त्यही आरोपै लाउनु भएको छ हरेक कुराको। अनि फेरि सँगै बस्नु छ पनि भन्नुहुन्छ, मलाई चारैतिर नराम्रो छु नै भन्नुहुन्छ, कुटपिट गरेर हिंसा गरेर। एउटा सामान्य मान्छेले पनि सोध्छ नि, कुटपिट गरेर हिंसा गर्ने मान्छे त्यससँग बस्न खोज्छ कि त्यससँग टाढा बस्न खोज्छ? कोही मान्छे हिंसा नजिक त जान्छ र? त्यस पछाडि उहाँले के गर्नुभएको छ भनेर बत्ती छैन भनेर देखाउनु भएको छ, मम्मीको रुममा गएर मम्मीलाई कुटपिट पनि गर्नुभएको छ त्यतिसम्म। ए बुढी त उठ, त रुममा सुत्छस्, हामी चाहिँ गरीमा सुत्ने भनेर त्यतिसम्म गर्नुभएको छ। बिचरा एक्लो बुढी, 60 वर्षको बुढी एक्लै घरमा बस्नुहुन्छ, 60 वर्षको बुढीले उहाँलाई हातपात गर्न सक्नुहुन्छ? जो आफै सिधा भएर हिँड्न सक्नुहुन्न, ढाडको समस्या छ उहाँलाई। त्यस्तो आमाले त्यस्तो आफ्नो छोरी जस्तो गरेर राखेको त्यस्तो त्यस्तो आरोप लाउनुहुन्छ। यति गर्दा यो सबै काण्ड छ। यो गर्दा पनि यो बिचमा जात समाजले के भन्यो भने यतिसम्म पनि बुवा तयार हुनुभयो, तिमीलाई लड्नै छ, कानुनी लडाइँ नै छ, तिमीहरूको सम्बन्ध विच्छेदको मुद्दा चलिरहेछ, त्यसको फैसला त हुन्छ, अदालतबाट नै हुन्छ, जो हुन्छ, तिमीलाई त्यस्तै छ भनेपछि तिमी आदि एउटा दुईवटा फ्ल्याट छ त्यो घरमा, उता तिमी अर्को फ्ल्याटमा बस न, लड, तिमीलाई बस्ने रुमै चाहियो, यतिसम्म दिन तयार बन्नुभयो। अनि के भन्नुहुन्छ, होइन म यहीँ बस्छु, तपाईँहरूसँगै बस्छु रे। भिडियो कन्फरेन्समा पनि भन्नुभएको छ, तपाईँको बुवा आमाको टाउकोमाथि टेकेर बस्छु रे। अब सुन्नुहोस्, अब आफै विचार गर्नुपर्ने कुरा हो नि, के उहाँको के छ मनस्थिति। एकातिर भन्ने कुरा अर्को, व्यवहारमा देखिने कुरा चाहिँ अर्को। कतिसम्म दुःख छ, कतिसम्म पीडा छ बुढाबुढीलाई। बुवा अहिले पनि डरले आफ्नो घरमा जानुहुन्न, उहाँ जे पनि गर्न सक्नुहुन्छ, मम्मी मात्र बस्नु भइरहेछ। बस्दा पनि मम्मीसँग सधैँ झगडा नै गर्ने, सधैँ कसलाई सधैँ गाली गर्ने, रेकर्ड पनि छ मसँग, यदि सुन्न चाहनु भने सुनाइदिउँला। यस्तो फोहोर फोहोर गाली गरेको मम्मीलाई, केटी र केटीको आमाले र केटीको हजुरआमाले तिनटैले मिलेर गाली गरेको रेकर्ड छ।
कसलाई
बुवालाई समेत फोहोर गाली गरियो। आउनु तपाईँले अब चाहिँ मलाई भन्न पनि कस्तो नराम्रो लाग्छ होइन, त्यो एकदम नराम्रो गाली गरियो बुवालाई चाहिँ होइन।
भन्नुहोस् न, भन्नुहोस्।
त्यो बुवाले चाहिँ सर सत्र अङ्कललाई फोन पनि गर्नुभएको थियो, म के गरौँ माथि जाउँ भने अङ्कलले पनि त्यो गालीसम्म सुन्नु भएको छ। त्यतिसम्म प्रुफ छ उहाँले। यस्तोसम्म सताइएछ। यदि त्यत्तिकै उहाँले दुःख भएको थियो भने उहाँहरूले फ्ल्याटै अफर गर्नुभएको थियो नि, छुट्टै गएर बस्दा पनि हुन्थ्यो नि। कतिसम्म दुःख छ भने मेरो मम्मी एक्लै बस्नु भएको छ, उहाँले त्यो किचन युज गर्न पाउनु भएको छैन, उहाँले आफ्नै फ्रिज युज गर्न पाउनु भएको छैन, उहाँले आफ्नै डाइनिङ टेबलहरू युज गर्न पाउनु भएको छैन। बाहिरबाट खाना आउँछ, उहाँ एक्लै खाएर बस्नुहुन्छ। उहाँ केटीको आमा, केटीको हजुरआमा बसेर खाइरहेछन्। यो
अनि तपाईँ चाहिँ कहाँ बसिरहनु भएको छ अहिले?
म कहिले साथीहरूकोमा, कहिले काकाकोमा, कहिले मामाकोमा छैन, कहाँ बस्छु आएदेखि त्यसरी बसिरहेको छु। हुन त मैले सम्बन्ध विच्छेद गरिसकेको छु, यहाँ मेरो घरमा अधिकार नै छैन। किन कतिखेर गरियो भने, किनभने जब उहाँको बुवाले 2 करोड माग्नुभयो त्यतिखेर हामीले उहाँको नियत थाहा पायौँ, दुःख बुवाले अन्याय दुःख दिनु, बुवाले भन्नुभयो छोरा म सहन सक्दिनँ, त आफ्नो समस्या आएर आफै सल्टाएर जा, आफ्नो अंश लिई तँलाई जे गर्नु छ आफ्नो बुढीसँग गर, त्यतिसम्म भन्नुभयो बुवाले मलाई।
तपाईँ अहिले कहाँको जागिर हुनुहुन्छ? दमकमा?
म जागिर होइन, मैले स्टुडेन्ट हो, पढ्दैछु, पिएचडी गर्दैछु न्युजिल्यान्डमा मैले। अनि मलाई 2 महिनादेखि अड्काएर राखिएको छ, मलाई यो दुःख दिइरहेको छ, अनावश्यक दुःख दिइरहेको छ। मेरो क्यारियर उहाँहरूले धम्की दिनुभएको छ मलाई। एसपी अफिसमा जब मिटिङ थियो एसपी साहब अगाडि उहाँले धम्की दिनुभएको छ, म तपाईँको क्यारियर बर्बाद गरिदिन्छु, तपाईँहरूलाई घरेलु हिंसामा तानेर देखाउँछु। यो सबै घरेलु हिंसाको कुरा कतिदेखि सुरु भएको छ भने जब मैले अंशबन्डा गरिसकेको छु त्यहाँदेखि उहाँले घरेलु हिंसाको मुद्दा थाहा पाएर पुलिसमा प्रशासनमा आउनुभयो। त्यस पछाडि म न्युजिल्यान्डबाट पुलिसले मलाई बोलायो, पुलिसले मलाई न्युजिल्यान्डमा बोलायो, तपाईँको अगेन्स्टमा घरेलु हिंसा छ, तपाईँ एकचोटि आएर कुरा गर्नुपर्ने भयो। सर म यहाँ बसेकै छैन, कसरी घरेलु हिंसा गरेँ मैले? तपाईँप्रति मेरो त्यस्तो केही छँदै छैन, तपाईँलाई यस्तो 5 वर्ष भइसकेको छ, केही न तपाईँप्रति मेरो आस्था छ, न तपाईँप्रति रेस्पेक्ट छ, न तपाईँप्रति मेरो केही फिलिङ छ भनेर कसरी सम्बन्ध राम्रो हुन्छ? उहाँले के भन्नु सुन्नु होइन, बिहे गर्नुपर्छ, राख्नुपर्छ। त्यसपछि मलाई थ्रेटन गर्नुभएको छ, तपाईँले मसँग नआउनु भयो भने म सुसाइड गरिहाल्छु। मसँग रेकर्डिङ छ अडियो सुन, म हिजो त्यो पनि सुनाउन खोजिरहेको थिएँ, त्यो पनि सुनाउनु दिनु भएन। तपाईँले मलाई लानुभयो भने म सुसाइड गरिदिन्छु, घरमा गएर ज्यान दिइदिन्छु, त्यतिसम्म भन्नुहुन्छ। मैले भने ए डाक्टर साहब, तपाईँ एमडी गरिसकेको मान्छे मलाई त्यसरी इमोसनली थ्रेटन गर्न पाउनुहुन्छ? आज तपाईँले मलाई यसरी भन्नुहुन्छ, भोलि तपाईँले म घरमा लिएर गएँ तपाईँसँग कुरा गरिनँ भने छोटपट हात फालिदिन्छु भन्नुहुन्छ, पर्सि तपाईँसँग बाहिर गऱ्यो भने हातै काटिहाल्छु भन्नुहुन्छ। म जिन्दगीभर यो टर्चरमा बस्नु, यही हो तपाईँको मेच्युरिटी होइन? म तपाईँसँग बस्छु बस्छु अहिले राख्नै पर्छ भन्नुहुन्छ। अब यो कहाँसम्मको बलजफ्ती हो? पब्लिक कन्फरेन्समा जहाँ देशभरिको सञ्चार माध्यम हुन्छ त्यहाँ त्यस्तो गरिन्छ, त्यस्तो अपशब्द प्रयोग गरिन्छ, त त भनेर त्यसरी भनिन्छ। मैले उहाँलाई त्यहाँसम्म पनि तपाईँ तपाईँ भनेर सम्बोधन गरेको थिएँ। सबै कुरा हरेक कुरा उहाँको व्यवहारमा अर्को कुरा देखिन्छ अनि बोल्ने कुरा अर्को कुरा देखिन्छ। भोलिपल्ट घर जाँदाखेरि तालचा खोलिएन, जति भन्दा पनि तालचा खोलिएन आफ्नै घरभित्र। त्यस पछाडि पत्रकारहरू राखेर, वडा अध्यक्ष राखेर, समाजका अगुवाहरूलाई राखेर, अरू गण्यजन्य मान्छेहरूलाई राखेर हामी घरभित्र छिर्यौँ। ढोका आफ्नै घर ढोका फुटाएर छिर्नु पऱ्यो, हामीलाई बाध्य पारियो। त्यसमा ढोका फुटाएर छिर्दाखेरि उहाँ के गर्नु भएको छ, आफ्नो लुगा आफै च्यातेर आएर मलाई रेप गर्न आयो भनेर बदनाम गर्न खोज्नुभयो। तर लक्कीली त्यहाँ सञ्चारकर्मीहरू सबैजना हुनुहुन्थ्यो, सबले त्यो गर्नुभएको छ। लुगा च्यात्नुभयो, त्यसपछि सबै त्यहाँ सञ्चारकर्मीले क्यामेरा डाउन गर्नुभयो। मम्मीहरू हुनुहुन्थ्यो, चट्ट गरेर लुगा उहाँको जिउमा हालिदिनु भएको छ, छोपिदिनु भएको छ उहाँको। यतिसम्म बदमासी गर्नुभएको छ उहाँले। अनि युट्युबमा भन्ने अर्कोतिर, व्यवहार भन्ने कुरो अर्कोतिर, व्यवहार गर्ने अर्कोतिर। त्यसपछि मम्मीले हातपात गर्नुभयो, मम्मीले हातमा टोक्नु भएको छ, पछारेर भुइँमा हान्नु भएको छ, उहाँले टाउकोमा पिट्नु भएको छ, सबै पुरै घरेलु हिंसाको त्यहाँ असली घरेलु हिंसा भएको छ। मसँग फोटो पनि छ, हातमा टोकेको घाउ भएको, पुलिस एक्जामिनेसनको रेकर्ड पनि छ। र त्यहाँ हुँदाखेरि उहाँले पनि अलिकति चोटपटक, मम्मीले आफूले बचाउन प्रयास गर्नुभएको छ, त्यसमा अलिकति उहाँलाई पनि चोटपटक लागेको छ, सेल्फ डिफेन्समा भएको छ। उहाँले फेरि त्यो कुरा लगेर मलाई फेरि कुटपिट गर्यो भनेर त्यसको अर्को मुद्दा छ। र त्यही दिनको कुरा हो, जब भित्र मम्मी बुवाको रुम छिर्नुभयो, मम्मी बुवाको तालचा फुटाइएको छ रुमको, तालचा फुटाएर अलमारी खोलेर अलमारीको सबै गहना गायब पारेको। न मम्मीको गहना छ, न भाइ बुहारीको गहना छ, न बहिनीको गहना छ, सबै गहना, नगद रुपैयाँ, घरको लाल पूर्जा, खेतको लाल पूर्जा सबै गायब पारिएको छ। हुँदा हुँदा समेत साडी समेत मम्मीको गायब पारिएको छ, केही पनि बाँकी छोडिएको छैन अलमारीमा। यतिसम्मको काम गरिएको छ। अनि भन्ने चाहिँ हामीलाई धन सम्बन्धी चाहिँदैन, सँगै बस्नु छ भन्ने कुरा अर्को गर्ने, व्यवहारमा देखाउने चाहिँ अर्को। कतिसम्मको हो यो, कस्तो कुरा छ, कस्तो के हो बुझ्नै सकिएन। अनि सँगै बस्नु पऱ्यो अब यस्तो बेइज्जती गरिन्छ, यस्तोसम्म बिहेभ गरिन्छ सासु ससुरासँग, श्रीमानसँग, खोइ त कहिले बुझ्न सकिएन यो कुरा। हिजो पनि प्रेस कन्फरेन्समा भन्नुहुन्छ सँगै बस्नु छ भनेर, सँगै त्यसरी बिहेभ गर्नुहुन्छ, घाँटीमा त्यो बेरेर त्यसरी गरेर बेरेर त्यसरी सँगै बसिन्छ, कहिले त्यसरी रिलेसन चल्छ? म पनि बुझ्न सकेको छैन उहाँको इन्टेन्सन चाहिँ के हो, के गर्नु खोज्नु भएको छ। तर अहिले अदालतको आदेश आइसकेको छ। अदालतको आदेश के छ भनेर उहाँलाई छुट्टै बसाउनु पर्यो भनेर उहाँको बाउ गएर सोफामा बसेर भन्नुभएको छ, ल कसले निकाल्छ मलाई यहाँबाट हेरौँ त भनेर। छोरीको बाउ गएर त्यसरी घरमा त्यसरी भनेर बस्ने हो। सबै कुरा त्यस्तै समय गर्नुभयो। ठिकै छ, बुवा मम्मीले के गर्नुभयो, अहिलेको सिचुएसन नराम्रो छ, बस्यो भने जसले जे पनि गर्न सक्छ।
अब यो कुराको सेफ ल्यान्डिङ तपाईँले कसरी गर्नुहुन्छ?
मैले यो सम्बन्धित अब हेर्नुहोस्, यसको सिम्पल निकाय भनेको यदि मन मिल्दैन, यति तितोपना छ भने छुट्टिएर शान्त तरिकाले बस्नुपर्ने हुन्छ नि, यति हङ्गामा गरेर के काम छ र? सरी मैले बुझ्नु,
कुन चाहिँ बिन्दुमा आएर मिल्न सक्नुहुन्छ?
उहाँसँग मिल्न भनेको त त्यो सँगै बस्न चाहिँ सकिँदै सकिँदैन, छुटेर बस्ने नै हो। र यतिसम्म भइसकेको छ, अझ पनि अब उहाँ सोच्नुहुन्छ भने उहाँको त्यो गलत सोचाइ हो। विवश गरेर कसैलाई बसाउन कसैले पनि सक्दैन, अदालतले पनि कहीँ सँगै जबरजस्ती कसैलाई पनि सँगै बसाउन सक्दैन। त्यो त्यसको कुनै औचित्य नै हुँदैन सँगै बसाइयो भने। उहाँ डक्टर हुनुहुन्छ, अब आफ्नो खुट्टामा एस्टाब्लिस भएको मान्छे आफै आफ्नो लाइफ बनाउन सक्नुहुन्छ, म आफ्नो ठाउँमा छँदैछु, छुटेर बसौँ न, त्यति नराम्रो छ भने किन बलजस्ती गर्नु पर्यो? मैले यो कुरा सम्बन्धित निकायमा पुर्याइ नै सकेको छु, अदालतमा यो कुरा विचाराधीन पनि छ, मुद्दा चलि नै रहेछ र मैले अदालतबाट न्याय पाउँछु भन्ने कुरा म विश्वस्त छु। ढिलो भए पनि मुद्दा लम्बिन्छ, तैपनि म न्याय पाउँछु भन्ने कुरा मलाई विश्वस्त छ।
Thanks for watching Pal TV. Don't forget to subscribe and press the bell icon.